हिजो हाम्रो लेक्चर 1 हामीले के पढेको थियौँ भन्दाखेरि कि प्रोबाबिलिटी भन्ने जुन च्याप्टर छ, सम्भाव्यता भन्ने च्याप्टर, त्यसको बारेमा इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुराहरू जस्तै कि तासको बारेमा, तासमा कुन कुन पत्ती हुन्छ, कति कतिवटा पत्ती हुन्छ। त्यस्तै हामीले सिक्काको बारेमा पनि हल्का हल्का कुरा गरेको थियौँ सायद। त्यस्तै लुडोको गोटीको बारेमा हल्का हल्का कुरा गरेको थियौँ, डाइसको बारेमा कुरा गरेका थियौँ। त त्यो भइहाल्यो तपाईँको भनौँ न सामान्य ज्ञानको कुरा। आज पालो छ लेक्चर 2 को। लेक्चर 2 मा हामीले गर्छौँ यहाँ इम्पोर्टेन्ट क्वेसन्सहरू जुन चाहिँ हाम्रो इक्जाममा एसईई को इक्जाममा सोध्ने गर्छ। त त्यो गर्नुभन्दा पहिला एउटा कुरा, एउटा फर्मुला जान्न पर्यो कि मान कि ए भन्ने इभेन्टको प्रोबाबिलिटी निकाल्न छ, सम्भावना निकाल्न छ, चान्स निकाल्न छ भने फर्मुला हुन्छ N of A NA upon NS, जहाँ एनए भनेको के हो त नम्बर अफ ए, ए को सङ्ख्या, ठिक छ, र एनएस भनेको टोटल सङ्ख्या, total number of the cases, total number of favourable case पनि भन्छ यसलाई, टोटल नम्बर अफ के त फेभरेबल, FAVOURABLE, यानि कि एनए भनेको नम्बर अफ ए भइहाल्यो र एनएस भनेको टोटल नम्बर अफ केसेस भइहाल्यो, टोटल नम्बर अफ के भइहाल्यो त फेभरेबल केस भइहाल्यो। यानि कि जुनसुकै यदि इभेन्टको, जुनसुकै घटनाको यदि प्रोबाबिलिटी सम्भाव्यता निकाल्न छ भने त्यो नम्बरको सङ्ख्यालाई माथि राख्ने अपन टोटल, है, त्यो सङ्ख्यालाई माथि अपन टोटल, यो भइहाल्यो हाम्रो मेन फर्मुला। र यो सम्भावनाको क्वेसन गर्नको लागि this formula is very very important. यो चाहिँ एकदम इम्पोर्टेन्ट कुरा हो। यो नजानिकन सम्भावना क्वेसन गर्न सकिँदैन। कुनै पनि घटना मान छ र त्यसको सम्भावना यानि कि प्रोबाबिलिटी निकाल्न छ भने त्यो घटनाको सङ्ख्या यानि कि number of A is divided by number of S यानि कि टोटल सङ्ख्या, यति जानेपछि पुग्यो। र यसपछि हामी लाग्छौँ एसईईमा सोध्ने इम्पोर्टेन्ट क्वेसन। र पहिलो क्वेसन हेर, मसँग किताब पनि छ यहाँ, मसँग डिआर सिमखाडाको किताब छ र एक्सर्साइज तपाईँ हेर्न सक्नुहुन्छ। 18 को एमा पहिलो क्वेसन दिएको छ कि हेर 1 नम्बरमा पढौँ कि 52 पत्ती भएको तासको एउटा प्याकेटबाट नहेरिकन एउटा पत्ती निकाल्दा निम्नलिखित सम्भाव्यता कति हुन्छ पत्ता लगाउनुहोस्। र एमा भन्दैछ गुलाम अथवा रातो एक्का, getting a jack or a red एक्का, यानि कि हेर है क्वेसनले के भन्यो भन्दाखेरि, क्वेसनले के भन्यो कि एउटा तासको गड्डीबाट, एउटा 52 पत्ती भएको तासको गड्डीबाट एउटा पत्ता नहेरिकन निकालियो, एउटा तास चाहिँ नहेरिकन निकालियो। अब त्यो निकालिसकेको पत्ता, निकालेको पत्ता यसरी एउटा आँखा भनौँ, आँखा बन्द गरेर एउटा पत्ता निकालियो यसरी, र त्यो निकालेको पत्ता ज्याक वा एक्का पर्छ भन्ने सम्भावना कति हुन्छ पत्ता लगाउन छ। एउटा तासको गड्डीबाट एउटा पत्ती निकालियो र त्यो निकालेको पत्ती ज्याक, गुलाम वा एक्का हुन्छ भन्ने सम्भावना कति हुन्छ। हेरौँ है, यहाँ कुरा के के को गरिरहेको छ। पहिला एमा भन्दैछ कि find the probability of getting jack or एक्का, ठिक, यानि कि जुन हामीले पत्ता निकाल्छौँ त्यो ज्याक अथवा एक्का हुन्छ भन्ने सम्भावना कति हुन्छ पत्ता लगाउनुहोस्। र एउटा तासको गड्डीमा 52वटा पत्ती हुन्छ, यानि कि नम्बर अफ एस यानि कि नम्बर अफ टोटल, हेर है एनएस भनेको टोटल हो, र टोटल हुन्छ जहिले पनि कति 52। यदि तासको कुरा आइरहेछ भने त्यो आँखा चिम्म गरेर लेखिहाल्नु होला कि एनएस भनेको आयो के त 52वटा हुन्छ। र त्यसपछि यहाँ ज्याकको कुरा गर्यो, ज्याकको त लेख्ने नम्बर अफ ज्याक, यसरी नम्बर अफ ज्याक भनेको अब ज्याक हामीलाई थाहा छ कि कुनै पनि तासको गड्डीमा ज्याक चाहिँ 4वटा हुन्छ, त नम्बर अफ ज्याक कति भइहाल्यो 4। त्यस्तै अर्को छ एक्का, त नम्बर अफ ए लेखिदिने यसरी एक्का ए। अब ए को सङ्ख्या कति हुन्छ त्यो पनि 4वटा हुन्छ। अब क्वेसन सोध्यो ज्याक वा एक्का पर्ने सम्भावना, प्रोबेबिलिटी अफ ज्याक वा अर एक्काको सम्भावना कति हुन्छ बराबर वाट, ठिक छ नि। हेर है यो घटना कस्तो किसिमको घटना हो, यो हो म्युचुअली एक्सक्लुसिभ इभेन्ट। यसमा र यसमा केही पनि कमन कुरा छैन। 4वटा ज्याक हुन्छ र 4वटा एक्का हुन्छ, र ज्याक र एक्कामा केही कुरा साझा छैन, केही कुरा कमन छैन भने यस्तो किसिमको घटनालाई के भन्छ, म्युचुअली एक्सक्लुसिभ इभेन्ट, पारस्परिक निषेधक घटना भन्ने गर्छ। त्यही है, गाह्रो नमान्नुहोस्, के सोधेको छ कि प्रोबेबिलिटी अफ ज्याक अर एक्का, तब दिमागमा सेट गर्न पर्यो। अर भन्छ भने प्लस, र भन्छ भने इन्टु, अर भन्छ भने प्लस। र है भेरी भेरी इम्पोर्टेन्ट कुरा एउटा के छ भन्दाखेरि यदि अर भनेछ भने यो भनेको प्लस हो, एन्ड भनेको छ भने यो भनेको के हो त इन्टु हो। हाम्रो क्वेसनमा के सोधेछ ज्याक अर एक्का, यानि बिचमा के छ यहाँ?
के छ? एक्का, सरी बिचमा हाम्रो छ अर। त जब हामीले निकाल्छौँ, के निकाल्छौँ भन्दाखेरि कि probability of jack, sorry probability of J or A भनेको र अर भनेको प्लस यो, यानि कि probability of J or A निकाल्न छ भने probability of J plus probability of A गरिदिने। किन? किनकि अर भनेको के हुन्छ? प्लस हुन्छ। अब हामीलाई थाहा छ पिजे निकाल्न पर्यो र पिए निकाल्न पर्यो। त पिजे भनेको एनजे अपन एनएस, ठिक, प्लस पिए भनेको एनए अपन कति? एनएस। है, कुनै पनि सङ्ख्याको प्रोबाबिलिटी निकाल्न छ भने त्यो सङ्ख्या अपन टोटल, एनएस भनेको टोटल। जे को प्रोबाबिलिटी निकाल्न छ भने जे को सङ्ख्या number of J upon total सङ्ख्या। ए को प्रोबाबिलिटी निकाल्न छ भने number of A upon NS यानि कि टोटल। अब हामीलाई थाहा छ एनजे कति छ भन त? एनजे छ हामीसँग 4, भेरी गुड, 4 अपर एनएस भनेको कति? 52 प्लस एनए पनि दिएको छ 4 अपन यो कति हुन्छ? 52। र लस लियो भने, एलसिएम लियो भने 52 आउँछ, 4 52 माथि 4 प्लस 4 यानि कि तपाईँको 4 प्लस 4 8 भयो, तल कति छ? 52। यसलाई 4ले काट्न मिल्छ, 4 दुना 8 अनि यो तल चाहिँ 13, यानि कि एन्सर कति आउँछ? 2 अपन 13। यही हाम्रो के हो त? हाम्रो नेक्स्ट क्वेसन छ यहाँ कि getting face card or एक्का, यानि कि जब तपाईँ तासको गड्डीबाट जब एउटा पत्ती यसरी निकाल्नुहुन्छ, त्यो निकालेको पत्ती फेस कार्ड अथवा एक्का पर्छ भन्ने सम्भावना कति हुन्छ पत्ता लगाउनुहोस् है। त फेस कार्ड या कुन कुन कार्डको कुरा आयो? त फेस कार्डको कुरा आयो र एक्काको कुरा आयो। तासको कुरा हो भने आँखा चिममा गरेर तपाईँ पहिला के लेखिहाल्नुहोस् भन्दाखेरि कि एनएस भनेको हुन्छ 52, किनकि एक त तासको कुरा हो र तासमा 52वटा पत्ती हुन्छ, टोटल पत्ती भनेको 52वटा, त्यो टोटल सङ्ख्या कति भइहाल्यो? 52वटा, 52वटा भइहाल्यो, ठिक। र यसपछि हेर्न पर्छ कि क्वेसनमा के के सोधिरहेछ त फेस कार्डको कुरा गर्यो त फेस कार्डलाई भनिदिने नम्बर अफ एफ। त फेस कार्ड हामीलाई थाहा छ तासको गड्डीमा कतिवटा हुन्छ अरे? 12वटा हुन्छ। त्यसपछि के सोध्यो? एक्का। त्यो एक्का कतिवटा हुन्छ? 4वटा। के सोध्दैछ? फेस कार्ड अर एक्का, यानि कि probability of face card or एक्का सोध्दैछ बराबर वाट, ठिक छ कि छैन? अब हामीलाई थाहा छ, we know that कि पी एफ अर ए भनेको हेरौँ है, अर भनेको के हो त? अर भनेको हाम्रो हो प्लस, यानि कि पी एफ अर ए निकाल्न छ भने यो भनेको के हो? P of F plus P of A, यानि कि यो भनेको P of F plus P of के हो त? ए हो। किनकि अर छ, अर भनेको के हो त? प्लस हो। भेरी गुड। यानि कि पिएफ भनेको र पिएफ भनेको एफ को प्रोबाबिलिटी, यानि कि एनएफ अपन कति? एनएस प्लस एनए अपन कति? एनएस, ठिक। यानि कि हेर त एनएफ भनेको हामीसँग छ कति छ भन त? 12 छ। Very good, 12। NS कति छ? एनएस भनेको 52बाट, 52बाट। एनए दिएको छ कति? 4 अपन एनएस कति छ भनिदेऊ त? एनएस हामीसँग 52, भेरी गुड, 52बाट। अब यति लेखिसकेपछि के लिने त? लस 52 लस आउँछ, यानि कि तपाईँको 12 plus 4 is equal to 16 upon 52। यसलाई काट्न सकिन्छ, 4ले काट्दै 4 4 जा 16, 4 इन्टु 13 यानि कि 4 अपन 13, यानि कि हाम्रो एन्सर कति आउँछ त? 4 अपन 13। सो सिम्पल, ठिक। यसपछि हाम्रो क्वेसन छ कि king or queen or jack, यानि कि तपाईँ जब तासको गड्डीबाट एउटा पत्ता निकाल्नुहुन्छ, एउटा पत्ती निकाल्नुहुन्छ, त्यो निकालेको पत्ती राजा वा रानी वा गुलाम पर्ने सम्भावना कति छ त्यो पत्ता लगाउनुहोस्। त तासको कुरा आउने बित्तिकै तपाईँ आँखा चिम्मा गरेर पहिला के लेख्नुहुन्छ भन्नुहोस् त? तपाईँ लेख्नुहुन्छ कि एनएस भनेको छ कति? 52बाट, ठिक छ। र अब कुन कुन पत्तीको कुरा गर्यो त? किङको कुरा गर्यो, यानि कि राजा, किङ नम्बर अफ के कतिवटा हुन्छ त? 4वटा हुन्छ। त्यसपछि कुन पत्ती कुरा गर्यो? क्विनको, यानि कि नम्बर अफ क्विन बराबर यो पनि 4वटा हुन्छ भने थाहा छ। ज्याक पनि कतिवटा हुन्छ त? ज्याक पनि हामीलाई थाहा छ 4वटा हुन्छ, ठिक छ नि। र सोधेको के छ? प्रोबाबिलिटी अफ के, हेर त, probability of K or queen or jack बराबर वाट। हामीले थाहा छ, we know that, हामीले थाहा छ, के थाहा छ भन्दाखेरि कि हामीले यो थाहा छ कि अर भइदियो भने बिचमा प्लस हुन्छ, के हुन्छ? प्लस, यानि कि therefore probability of K or Q or J भनेको यो हुन्छ probability of K plus probability of Q plus probability of J, यानि कि PK भनेको के को प्रोबाबिलिटी, यानि कि NK upon कति NS, यानि कि NQ upon NS, यानि कि NJ upon कति NS, ठिक छ। यानि कि हामीसँग छ, हामीसँग के को मान छ माथि हेर्दा त 4 दिएको छ, तल हुन्छ 52, यसको भ्यालु पनि 4 दिएको छ, तल हुन्छ 52, 4 दिएको छ कति हुन्छ 52। लसा लिनुहुन्छ भने लसा हुन्छ हाम्रो 52, यानि कि 4 प्लस 4 प्लस 4, यानि कि 4 4 8 4 12, 12 अपन 52, यसलाई काट्न सकिन्छ 4ले, 4 3 12, 4 इन्टु 13 यानि कि 3 अपन कति 13, यानि कि हाम्रो एन्सर कति आयो त 3। ओके, यसपछि हाम्रो क्वेसन के भन्दैछ भन्दाखेरि एकदम इम्पोर्टेन्ट खालको क्वेसन हो यो। Find the probability of 1, 3 or 5 when a dice is rolled. जब एउटा डाइसलाई यसरी उछालियो, यानि कि जब एउटा लुडो गोटीलाई उछालियो, उछालिसकेपछि जुन माथिको भाग आउँछ त्यो भाग 1 अथवा 3 अथवा 5 पर्ने सम्भावना कति हुन्छ पत्ता लगाउनुहोस्। हेर है, हामीलाई थाहा छ एउटा लुडो गोटीमा 6वटा फेस हुन्छ र पहिलो फेसमा लेखेको हुन्छ यसरी 1, अर्कोमा यसरी 2 हैन, अर्कोमा यसरी 3, अर्कोमा हुन्छ 1 2 3 4, अनि फेरि 4 5, अनि लास्टमा 1 2 3 4 5 6। यसरी हाम्रो 6वटा पाटा हुन्छ र 6वटा पाटामा के हुन्छ भन्दाखेरि यो 1 वाला हो, यो 2 वाला हो, यो 3, यो 4, यो 5 अनि 6। यानि कि पहिलो भागमा 1 लेखेको हुन्छ, दोस्रो भागमा 2 लेखेको हुन्छ, तेस्रो भागमा 3, चौथोमा 4, पाँचौँमा 5 र छैठौँमा 6। त क्वेसनले के भन्यो भन्दाखेरि कि जब एउटा डाइसले उछालियो त उछालिसकेपछि माथि आउने भाग त्यो 1 अथवा 3 अथवा 5 पर्ने सम्भावना कति हुन्छ पत्ता लगाउनुहोस्। तर है 1 लेखेको पनि, 2 लेखेको पनि, 3 लेखेको पनि, 4 5 6 लेखेको पनि सबै पाठहरू, सबै भागहरू, सबै पाटाहरू एउटा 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 हुन्छ। 6वटा भाग हुन्छ, 6वटा भागमा 6वटा भाग सबैवटा के हुन्छन् त एउटा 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 हुन्छन् र टोटल कतिवटा हुन्छ त टोटल 6वटा हुन्छ। यानि कि डाइसको जब कुरा आउँछ तब आँखा चिम्मा गरेर के लेखिहाल्नुहोस् भन्दाखेरि कि नम्बर अफ यस बराबर 6, टोटल सङ्ख्या कति त टोटल सङ्ख्या 6, त्यहाँ 6वटा पाटा छ भने त्यही भएर नम्बर अफ यस कति भयो हाम्रो 6 भयो। अब क्वेसन पढ्ने यहाँ कुन कुन नम्बरको कुरा गरेछ त 1, त 1 लेखेको सङ्ख्या कतिवटा हुन्छ त्यहाँ भाग त एउटा नै हुन्छ हो कि होइन। त्यस्तै 3 को कुरा गर्यो त 3 लेखेको पाठ त्यहाँ भाग एउटा भागमा 3 1 2 3 लेखे त्यो एउटा भाग नहुन्छ जसमा 3 लेखेको हुन्छ, यानि कि नम्बर अफ 3 पनि कति भइहाल्यो एउटा। र नम्बर अफ 5 आखिर यो एउटै छ कि छैन नम्बर अफ 5, यानि कि नम्बर अफ 5 पनि कतिवटा हुन्छ त एउटा हुन्छ, ठिक। र यसपछि सोध्यो के सोधेछ प्रोबाबिलिटी अफ 1 or 3 or के 5 बराबर वाट यही सोधेको छ। त किनकि बिचमा अर छ भने हामीलाई थाहा छ के हुन्छ प्लस, त we know that हामीलाई थाहा छ कि प्रोबाबिलिटी अफ 1 or 3 or 5 भनेको तिनटैको प्रोबाबिलिटीलाई के गर्ने एड गरिदिने, P1 P3 plus P5, यानि कि P1 भनेको number of 1 upon number of S plus number of 3 upon number of S plus number of 5 upon number of के त S। Number of 1 भनेको 1 upon 6, 1 upon 6 plus 1 upon 6, लस एलसिएम लिनुहुन्छ भने 1 1 plus 1 plus 1 यानि कि 3 upon 6, cancel out गर्नुहुन्छ भने 1 upon 2, यानि कि हाम्रो एन्सर कति आयो त 1 upon 2। यसपछि क्वेसन पनि एकदमै महत्त्वपूर्ण खालको क्वेसन हो, यो इक्जाममा यस्तो क्वेसन आइरहेको हुन्छ है। र यो क्वेसनले के भन्दैछ भन्दाखेरि कि a card is drawn from a set of a numbers card number from 8 to 27, then find the probability that the card drawn is divisible by के छ त 6 or 7 without the remainder। यसले के भन्यो भने यो तासको कुरा गरेको छैन, कार्ड त भनेछ तर त्यो कार्ड भनेको यो कार्ड भनेको तासको कार्ड होइन, यो कस्तो किसिमको कार्ड हो भन्दाखेरि कि भनौँ न पानाको सानो सानो टुक्रा छ, पेपर छ, पेपर है, एउटा पानामा सानो सानो पानाले सानो सानो पानामा के गरेछ भन्दाखेरि 8देखि 9 10 गर्दा गर्दै कहाँसम्म लेखिएछ त 27सम्म यसरी लेखिएको छ।
ठिक छ नि? यसो मैले यहाँ लेखेको छु नि त, 8 9 10 11 12 गर्दा गर्दै कहाँसम्म लेखेको छ त? 20सम्म, 27सम्म छ। अब क्वेसनले के भन्दैछ भन्दाखेरि कि अब त्यहाँबाट एउटा यसरी कार्ड निकालियो, त्यो निकालेको कार्ड 6 र 7ले भाग जाने नम्बर पर्छ भने सम्भावना कति हुन्छ निकाल्नुहोस्। 6 अथवा 7ले भाग जाने प्रोबाबिलिटी कति हुन्छ पत्ता लगाउनुहोस्, ठिक छ नि? त सबभन्दा पहिला हामीले लेख्छौँ के? टोटल लेख्छौँ। सल्युसन प्रोबाबिलिटी क्वेसन गर्ने बेलामा सबभन्दा पहिला टोटल लेख्ने, एनएस। त एनएस भनेको टोटल त काउन्ट गर्न पर्छ कि 8देखि 27 छ नि कि 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20, कतिबाट छ? 20, यानि कि यसरी भयो 20। र त्यसपछि हेर्न पर्छ कि त्यहाँ कुन कुन नम्बरले को कुरा गरेछ। 8ले सरी 7ले र 6ले र 7ले भाग जाने। त पहिला हेर्न पर्छ कि यो सङ्ख्याहरूमा कुन कुन त्यस्तो सङ्ख्या छ जुन 6ले भाग जान्छ, यानि कि नम्बर अफ 6। यसरी नम्बर अफ 6 भनेको त त्यस किसिमको सङ्ख्याहरू हुन् जुन चाहिँ 6बाट भाग जान्छ, निशेष भाग जान्छ, मतलब भाग गरेपछि पोइन्टमा भएन। तर त यो जुन 8 छ त्यो 6ले भाग जान्छ? जाँदैन, किनकि भाग गयो भने त रिमाइन्डर आइहाल्छ, शेष आइहाल्छ, पोइन्टमा आउँछ, त्यो लिन भइँदैन। तर यो 12 छ, 12 चाहिँ 6ले भाग जान्छ कि जाँदैन? जान्छ। 18 पनि छ है, त्यसपछि हाम्रो 24, अरू सायद छैन। यानि कि तिनवटा यस्तो नम्बर छ जुन चाहिँ 6ले के गरिरहेछ त? भाग गरिरहेछ। यानि कि नम्बर अफ 6 कतिवटा छ त? 3वटा छ, ठिक। र यसपछि क्वेसनले के भन्यो कि 6 अथवा 7ले भाग जाने, यानि कि नम्बर अफ 7, नम्बर अफ 7। त नम्बर अफ 7 भनेको त्यस किसिमको नम्बर हो जुन 7ले भाग जान्छ, यानि कि हेर त यो 14 भइहाल्यो, 21 भइहाल्यो, यही दुईटा नम्बर छ जुन चाहिँ 7ले भाग गइरहेछ। त 7ले भाग गइरहेछ यानि कि यो कतिवटा छ त? दुईटा छ। के निकाल्न भन्दैछ? प्रोबाबिलिटी अफ 6 अर 7, 6 अथवा 7ले भाग जानेको के निकाल्न छ? सम्भावना निकाल्न छ। यो बराबर हाम्रो के भइहाल्यो? वाट भइहाल्यो, ठिक। हामीलाई थाहा छ, we know that P 6 or 7। अब किनकि बिचमा अर छ, अर भनेको प्लस हो, यानि कि P of 6 plus P of 7 र है। तर यो बुझ्न पर्छ यहाँ कि कस्तो खालको घटना हो, म्युचुअली एक्सक्लुसिभ इभेन्ट हो कि म्युचुअली नन एक्सक्लुसिभ इभेन्ट हो। यो दुईवटा घटनाहरूको बिच केही कुरा साझा छैन भने त्यसलाई भन्छ म्युचुअली एक्सक्लुसिभ इभेन्ट। हाम्रो पहिलो घटना मैले भनेको थिएँ कि 6ले भाग जाने, यानि कि 6ले कुन कुन नम्बर? 12 भाग गयो, 24, 18 भाग गयो र 24 भाग गयो। यानि कि यो, यो र यो तिनवटा नम्बर छ जुन चाहिँ 6ले भाग गइरहेछ। यानि कि अब हेर्न पर्छ 7ले कुन कुन नम्बर भाग गइरहेछ। त 7ले भाग गयो 14, त्यसपछि तपाईँको अरू के गयो भन्दाखेरि 14, अनि यहाँ छ हाम्रो 21। तर त यो 6 वाला यो हो र 7 वाला चाहिँ यो हो, र 6 र 7 अलग अलग ठाउँमा छ। यो 6 यहाँ, यो 6, यो पनि 6, यो पनि 6, यो पनि 6 को हो। 7 को कहाँ छ? यो 14 र 21। र अब एउटा माथि जब अर्को ओभरल्याप हुँदैन, जब एउटा माथि अर्को पर्दैन भने त्यो कस्तो खालको घटना हो त? त्यो म्युचुअली एक्सक्लुसिभ घटना हो। त्यही माना यो 12 सपोज यो 6ले पनि भाग जान्थ्यो र यो 12 7ले पनि भाग जान्थ्यो भने यो 12 माथि 12 दुईचोटि आइहाल्यो 12 हो। त त्यस्तो बेलामा त्यस्तो घटनालाई के भन्छ? म्युचुअली नन एक्सक्लुसिभ इभेन्ट, ठिक छ नि? तर यहाँ हेर त यसमा, यसमा, यसमा र यो 14 र 21मा यो एउटा घटना यो भइहाल्यो र अर्को घटना यो भइहाल्यो, दुवैमा केही साझा छैन, ओभरल्याप भएन, एउटा माथि जब अर्को आएन भने त्यहाँ केही कुरा साझा छैन भने यो म्युचुअली एक्सक्लुसिभ इभेन्ट हो। भनेपछि यहाँ माइनस गर्न पर्दैन। यानि कि पी अफ 6 भनेको number of 6 upon number of S, P of 7 भनेको number of 7 upon number of S। P of 6 भनेको कतिवटा छ? 3 अपन 6 प्लस 2 अप, यहाँ 20 छ, यहाँ पनि 20 छ, यानि कि हाम्रो कति भयो त? 23 plus 2 equal to 5 upon 20, यसलाई क्यान्सल आउट 1 4 टाइम्स, यानि कि 1 अपन के त 4। यसको एन्सर हाम्रो कति आयो त? ओके, हाम्रो नेक्स्ट क्वेसनले के भन्दैछ भन्दाखेरि कि when a card is drawn from a deck of 52 cards, जब एउटा 52वटा पत्ती भएको तासको गड्डीबाट एउटा कार्ड निकाल्यो, एउटा तास निकाल्यो, then what is the chance, यानि कि प्रोबाबिलिटी, सम्भाव्यता, चान्स भनेको प्रोबाबिलिटी नै हो। त what is the chance of getting either a king or a black, हेर है, यो के को कुरा हो? त्यो तासको कुरा हो। त तासको कुरा आउने बित्तिकै हामीलाई थाहा छ कि त्यसमा नम्बर अफ यस कति हुन्छ? Number of S equal to हुन्छ हाम्रो 52 कार्ड्स। त्यसपछि हेर कुन कुन कार्डको कुरा गर्दैछ। किङ यानि कि नम्बर अफ के लेख्न पर्यो। नम्बर अफ के भनेको हामीलाई थाहा छ 4वटा हुन्छ, ठिक। त्यसपछि किङ अर ब्ल्याक, ब्ल्याकको सङ्ख्या हामीलाई थाहा छ एउटा तासमा 26वटा हुन्छ। र क्वेसनले के सोध्दैछ कि जब एउटा तासको गड्डीबाट एउटा पत्ती नहेरिकन निकालियो त त्यो एउटा पत्ती निकालेको पत्ती चाहिँ राजा वा कालो पत्ती हुन्छ भने त्यो सम्भावना कति छ पत्ता लगाउनुहोस्। त यानि कि प्रोबाबिलिटी अफ के सोध्दैछ, राजा, किङ अर ब्ल्याक पत्ती बराबर वाट। तर सुन, बीचमा अर छ भने प्लस त गर्न पर्यो। हामीलाई थाहा छ राजा एउटा तासको गड्डीमा राजा चाहिँ 4वटा हुन्छ। राजा चाहिँ 4वटा हुन्छ भने हामीले यो पनि थाहा छ त्यो 4वटा राजामध्ये दुईटा चाहिँ ब्ल्याक हुन्छ र दुईटा चाहिँ रेड हुन्छ। यानि कि जब हामीले यसको र यसको बिचको जब सम्भावना निकाल्न छ, यो अथवा यो निकाल्न छ, त्यसो त अलरेडी यसमा ब्ल्याक आइसकेको छ र फेरि यहाँ ब्ल्याकको कुरा गर्यो। यो किङमा ब्ल्याक लुकेको छ, दुईटा ब्ल्याक लुकेको छ र यसमा यो त अलरेडी ब्ल्याक हो। त्यही हेर त यसमा र यसमा साझा छ कि छैन? छ नि त साझा। यसमा हेर त यो भनेको टुवटा ब्ल्याक टुवटा रेड, त यसमा र यो ब्ल्याकमा साझा छ नि, यहाँ पनि ब्ल्याक छ, यहाँ पनि ब्ल्याक छ, त्यहाँ इन्टरसेक्सन आइदियो, यहाँ साझा आइदियो। त जब साझा आउँछ त त्यस्तो घटनालाई के भन्छ त म्युचुअली नन एक्सक्लुसिभ इभेन्ट, जस्तोले नेपालीमा भन्छ उसलाई यो पारस्परिक घटना होइन। जब पारस्परिक घटना हुँदैन त त्यो अवस्थामा घटाउन पर्छ, इन्टरसेक्सन घटाउन पर्छ। त हेरौँ है, अब मलाई बताऊ, अब तपाईँहरू भन्न सक्नुहुन्छ कि यसमा र यसमा इन्टरसेक्सन कति छ त दुईटा छ, ब्ल्याक ब्ल्याक, यहाँ पनि ब्ल्याक, यहाँ पनि ब्ल्याक। कति ब्ल्याक कमन छ त दुईवटा ब्ल्याक कमन छ, दुईवटा ब्ल्याक इन्टरसेक्सन छ, यानि कि नम्बर अफ किङ इन्टरसेक्सन ब्ल्याकको सङ्ख्या 2 छ, छ कि छैन? र है यहाँ पनि दुई ब्ल्याक छ, यहाँ पनि ब्ल्याक छ, यहाँ दुईटा ब्ल्याक छ, यहाँ दुईटा ब्ल्याक छ, यानि कि दुईटा ब्ल्याक कमन भयो, दुईटा ब्ल्याक इन्टरसेक्सन भयो। अब लगाउने formula, now probability of K or B भनेको अर छ भने प्लसै गर्न पर्यो, यानि कि probability of K plus probability of B, तर घटाउन पर्यो। के घटाउन पर्यो त इन्टरसेक्सनको प्रोबाबिलिटी घटाउन पर्यो, यानि कि minus probability of K intersection B। अब फर्मुलाको हिसाबले पीके भनेको एनके अपन एनएस अनि पिबी भनेको NB upon NS minus N K intersection B भनेको यो भनेको तपाईँको सरी ठिक छ, यो एनै हो, तपाईँको एनएस भइहाल्यो। अब भ्यालु जे जे हामीसँग छ त्यो पुट गरिदिउँ। त एनके भनेको कति हो भन्दाखेरि हामीसँग एनके छ कति छ अरे 4, 4 पुट गरिदिने, अनि तल छ हाम्रो 52 प्लस एनबी छ, एनबी भनेको 26 upon 52 minus number of A intersection B हामीसँग छ 2, 2 पुट गरिदिने, यहाँ छ 52। अब लस लिन पर्यो, एज युजुअल लस लिन हामी जानेछौँ, यहाँ पनि 52, यहाँ पनि 52, यहाँ पनि 52 छ भने लस आउँछ 52। ओके, यानि कि 4 प्लस 26 माइनस 2 गरेपछि तपाईँको आउँछ 28 अपन 52। त 28 अपन 52 आयो। यसलाई क्यान्सल गर्न सक्नुहुन्छ, 4ले काट्नुभयो भने 7 चौका 28, यो भनेको 13, यानि कि हाम्रो एन्सर आयो कति 7 अपन 13। त हेर प्रोबाबिलिटीबाट यस्तै खालको क्वेसन आउँछ। मैले यहाँ 5-7 वटा क्वेसन गरिदिएको छु, बाँकी क्वेसन चाहिँ लगभग यसैको बेसिसमा छ, मजाले गर्न सक्नुहुन्छ, प्र्याक्टिस गर्नुहोला। र नआएको क्वेसनलाई तपाईँ कमेन्ट बक्समा आएर मजाले सोध्न पाउनुहुन्छ र म त्यो क्वेसनलाई फेरि यहाँ हल गरेर तपाईँले म भिडियो बनाएर पठाइदिन्छु, हेर्नुहोला। Okay, thank you very much for watching my video.